सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। सदल भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु यति महत्त्वपूर्ण छ। हामी विश्वका कुलधामी एक हौँ र कुलधामी सम्मेलनमा सम्पूर्ण कुलका धामीहरू जुटौँ। यो महान अभियानमा हामी कोही पनि नछुटौँ, यो मूल नाराका साथ। र विशेष गरेर श्रद्धालु भक्तजन, यो भिडियो यति महत्त्वपूर्ण छ। हामी यता हैन तत्र सर्वत्र कुना कन्त्रमा रहेका छौँ, विश्वको जुन ठाउँमा छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यति मात्र होइन, हामी देश विदेशमा पनि छौँ। यति भने हजुरले वाट्सएपमा 9844212435मा पनि हजुरले कल गरेर तपाईँको नाम र नम्बर टिपाउन सक्नुहुन्छ। र भिडियो केही लामो हुन सक्ला, तर सान्दर्भिक छ। जुन भिडियो तपाईँ हाम्रो लागि अति उपयुक्त छ। कृपया यति हामी ओमकारभित्र छौँ, सत्यकुल र पितृप्रति आस्था विश्वास गर्छौँ भने जसको हातमा यो भिडियो पुग्छ, मोबाइलमा, सोसल मिडिया जेमा पुग्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। र तपाईँका पनि आफन्तमा, माइती मावलीमा कुल नामी हुनुहुन्छ भने उहाँसँग सम्पर्क गरेर आजै नाम टिपाउनुहोला। यो महत्त्वपूर्ण कुराको विशेष हजुर मार्फत जानकारी गराएँ। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, कुल धामी सम्मेलन कहिले हुन्छ? 2082 साल असार महिनाको 24 र 25 26 गते गुरु पूर्णिमाको पावन अवसर पारेर हुन्छ। यसका विशेषताहरू के हुन् त? गर्न खोजेको हामीले के हो भन्दाखेरि, हामी हिन्दू सनातनी धर्म, कुल देवता वंशका राजा, कुल बिना हामी नै आज अधुरा हुन्थ्यौँ। जब पितृको शक्ति र कुलको शक्तिले गर्दा हामी यो ठाउँमा छौँ, जसले गर्दा हामी कुलका धामी कति छौँ। आज हामी आएर कुल धामीको एउटा सम्मेलन गरौँ, कुल धामी सम्मेलन गरौँ। यस्तो कुल धामी सम्मेलन हुन्छ, तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ रहनुभएको छ, तपाईँले चाहिँ जय होस् टेलिभिजनको कार्यालयमा जुट्नुपर्ने हुन्छ। हाम्रो कार्यालय रहेको छ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13, जय होस् टेलिभिजनको कार्यालय चुनीखेलमा रहेको छ। यो कार्यालयमा 24 गतेदेखि कुलका कथा प्रवचन, कुलका धामीलाई विशेष सम्मान, सम्मानपत्र, कुलका धामीलाई विशेष चाहिँ कुलका कथा प्रवचन र हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुलका धामी कति छौँ यसको जनगणना गर्छौँ। कुन थर हो, हामीले कुन कुल मान्छौँ, मस्त मान्छौँ कि देवी मान्छौँ कि, यसका बारेमा विस्तृत रूपमा छलफल गर्छौँ। यो अभियान निरन्तरका साथ अघि बढ्नेछ। तपाईँ र तपाईँको परिवार आफन्तजन छुट्नु होला नि, तर किन भन्दा कुलका धामीलाई दुःख पर्यो, कष्ट पर्यो भने हामी कुल धामी सम्मेलन गर्नेछौँ, कुल धामीको एउटा सङ्गठन बनाउनेछौँ। हो, कुल धामीको एउटा सङ्गठन बनाउनेछौँ। जुन कुल धामीलाई आपद पर्यो, विपद पर्यो, हामी सबै कुल धामीले सहयोग गर्नेछौँ। नम्बर 1। नम्बर 2 मा कसैको कुल पूजा हुन्छ र कुल पूजाका लागि चाहिँ जय होस् टेलिभिजनलाई निमन्त्रणा आउँछ, त्यो ठाउँमा गएर हामी भिडियो खिच्नेछौँ, प्रचार प्रसार गर्नेछौँ कुल देवताको बारेमा। जस्तै झापा मोरङका कुलका धामी आउनुभयो, त्यो ठाउँमा हाम्रो टेलिभिजन पुग्नेछ तपाईँका कुल पूजामा। कुल पूजामा गएर हामीले चाहिँ तपाईँको त्यहाँको प्रचार प्रसार गर्नेछौँ, संवाद कार्यक्रम गर्नेछौँ र विशेष गरेर कुलको महत्त्व के हो र यो गोत्रको जुनसुकै गोत्रको पनि कुलको पूजा यसरी हुन्छ। हामी 77 जिल्लामा छरेर बसेका सबै कुलका हामी जुट्नुपर्छ भन्ने अभियानले हामी के गर्छौँ, प्रचार प्रसार गर्छौँ। अब जय होस् टेलिभिजनको कार्यालयमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण कुलका हामीलाई हामीले आह्वान गर्छौँ, आउनुहुन्छ। तपाईँले पनि तपाईँको मावली परिवार आफन्तजनसँग पनि कुलका धामीलाई आपद विपद पर्यो भने हामी सहयोग गर्छौँ र कुलको धामी हो भनेर तपाईँले वडामा चाहिँ एउटा सिफारिस, जस्तै 2-3 वर्ष कुल पूजा गरेको, कुलको दियाली चलाएको कुल धामी हो भनेर प्रमाणित गरेर हजुरले चाहिँ एउटा सिफारिस बनाउनु पर्यो, वडाको सिफारिस। त्यो सिफारिस तपाईँले आउनुभन्दा पहिला वाट्सएपमा फोटो खिचेर हालिदिनु पर्यो। तपाईँ आउँदाखेरि नागरिकताको फोटोकपी र अनि वडाको सिफारिस लिएर आउनु पर्यो। हजुरहरूसँग एक दुईजना दाजुभाइ आउँदा पनि अति राम्रो। श्रद्धालु भक्तजन, जेको पनि समाज एउटा चाहिँ तपाईँको संस्था छ र हामी कुल हामी पनि कति छौँ र हामी कति कुनामा पिछडिएर बसेका छौँ र कतिलाई तपाईँको नसा च्यापिएको छ, कतिका हड्डी खिएका छन्, कतिलाई चाहिँ तपाईँको औषधि उपचार नपाएर पनि ती कुलका धामी याकुल र व्याकुल भएका छन्। तर त्यो अवस्था जस्तै 80 वर्षका बाबाहरू, 70 वर्षका बाबाहरू पनि कुलका धामी, तर गाउँमा दुःख कष्ट पीडा भोगेर त्यो औषधि उपचार गर्नका लागि पनि मन छ, पैसा छैन, घरमा सहयोग गर्ने मान्छे पनि छैनन्, तर उहाँ कुलको धामी हो, तर प्रचार प्रसार छैन, तर यत्तिकै जीवन बित्छ। यसको अर्थ यो हो, एउटा भिडियो खिच्यौँ भने तर उहाँ यो धरतीबाट बिदा भएर गए पनि हामी पनि भोलि बिदा हुन्छौँ। यो धरतीबाट केही दिनको लागि पाहुना हो, जन्मेपछि मर्ने सत्य कुरा हो सजनबिन। तर अर्थ यो हो, उहाँहरूको पनि हामीले एउटा भिडियो खिचौँ र उहाँको बाबासँग कति वर्ष कुलको कार्यक्रम चलाउनु भयो, बाबाका अनुभवहरू के हुन्, भोलि ती बाबा यो धरतीबाट बिदा भएर गए पनि त्यो एउटा सम्झना, त्यो एउटा याद, एउटा कल्पना हामीले के गर्न सक्छौँ, त्यो भिडियोमा हेरेर पनि के गर्न सक्छौँ, चित्त बुझाउन सक्छौँ। अर्को कुरा, उहाँका छोरा भोलिका दिनमा गुगलले पनि सेभ गरेर राख्नेछ, नाति पलाती सम्मले पनि हाम्रो हजुरबा यस्तो हुनुहुन्थ्यो रे, कुलको धामी फलानु ठाउँको कुलको धामी, जस्तै खड्का परिवारको, पोखरेल परिवारको, होइन बोहरा परिवारको कुल धामी भनेर हान्दाखेरि ठ्याक्क चाहिँ हाम्रो हजुरबाहरू जिजुबाहरूको त्यहाँ तस्बिर आओस् र उहाँहरू बोलेको स्वर आओस्। सरल भक्तजन, धनले त के नै हुन्छ र सबभन्दा ठुलो कुरो त मन हो। जहाँसम्म मन छ, अहिले हामीले हाम्रो हजुरबा जिजुबालाई पैसा दिए पनि किन्न सक्दैनौँ, पैसा दिएर पनि त्यो भोइस निकाल्न सक्दैनौँ। तर यो सोसल मिडिया र विज्ञानको जमानामा आएर पनि हामीले यो काम गर्न सकेनौँ भने धरतीमा हामी उभिएको पनि विफल छ। जसले गर्दा हामी कुना कन्त्रामा रहेका ती अदृश्य शक्तिहरू, जुन बाबामा ज्ञान छ, जुन बाबामा विद्या छ, जहाँ शक्ति छ, त्यसलाई कपीमा लेखौँ, होइन भिडियो बनाऊँ। अर्कोपल्ट हामीले त्यसको लागि हाम्रो सन्तान, हाम्रो वंश, हाम्रो परिवार, हामी ओमकार सबैमा राम्रो सुख शान्ति समृद्धि उन्नति प्रगति हुने एउटा ठुलो अभियान हो। यो अभियानमा नसा च्यापिएका, हड्डी खिएका, भिटामिन कमी भएको बाबा कुलका धामीहरूलाई विशेष उपचार छुट 1 रुपियाँ पैसा नलागिकन हुनेछ। जो कुल धामीको पूजामा र कुल धामी सम्मेलनमा तपाईँ सरिक हुनुभयो भने हामी विश्वभरसम्म तपाईँलाई चिनाउने, तपाईँ कुलको धामी हो भनेर हामी प्रचार प्रसार एकदम गर्नेछौँ र तपाईँलाई हामी विश्वभरसम्म चिनाउने ठुलो कोसिस गर्नेछौँ। र तपाईँ यो पावन अवसरमा तपाईँमा आपद विपद पऱ्यो, भैतव्य हस्पिटलमा भर्ना हुनु पऱ्यो, उहाँको आर्थिक अवस्था कमजोर भयो, हामी सम्पूर्ण कुलका धामी जुटौँ र एउटाकोमा कुलको पूजा हुँदाखेरि हामी सबै भ्याएसम्म कुलका धामी सरिक हौँ। त्यो ठाउँ, त्यो बस्ती, त्यो कुना, त्यो कन्त्रबमा भव्य र सभ्य रूपमा कुललाई खुसी बनाऊँ। एक आपसमा हामीले नजानेका कुरा अरूसँग सोधौँ, अरूले जानेका कुरा पनि हामी ल्याउँ। हामी एक आपसमा कोही पनि ठुलो होइनौँ। कुलको शक्ति, पितृको शक्ति, कुलको आशीर्वाद, पितृको आशीर्वाद, यो महान अभियानमा कोही पनि नछुटाउँ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनले गर्न खोजेको काम भनेको तपाईँका टोल बस्तीमा गएर पनि खिच्ने, तपाईँको कुलपूजामा हामीलाई निमन्त्रणा गर्नुहोस्, हाम्रो कुलपूजामा पनि हजुरलाई निमन्त्रणा गर्छौँ। र सारा कुल हामी एक हौँ, यी कुल हामी छुट्यौँ, तर अब एउटा घर परिवार, एउटा फ्यामिली, एउटा सदस्य सुखमा मात्र होइन दुःखलाई पनि साटासाट गरौँ। कुल हामी कहाँ कहाँ छौँ त, युवा होस्, वृद्ध होस्, जुनसुकै होस्, अब कुल धामी सम्मेलन पनि रहेछ, कुल धामीको पनि सम्मान हुने रहेछ, कुल देउता आउने मान्छे पनि यति रहेछन् भन्ने एउटा ठुलो जनविश्वासका साथ जय होस् टेलिभिजनले कार्यक्रम राखेको छ। 2082 असारको 24 र 25, 26 गतेको यो महान कार्यमा हजुर अनि हजुरको परिवार कोही पनि नछुट्नुहोला। बाँकी कुल देउताको बारेमा अर्को भिडियोमा कुराकानी गर्नेछु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। रक्षा गर भगवती काली, बाह्रमस्त कुलदेउता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।